नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरू, दुबई मा ड्राइभिङ लाइसेन्स सुरु गर्न चाहनुहुन्छ र सुरु गर्दा तपाई कन्फ्युजमा हुनुहुन्छ, कति पैसा लाग्छ, तपाईको एस्टिमेट कति हुनेछ र बजेट अनुसार तपाईले आफ्नो कसरी बनाउन सक्नुहुन्छ, कति पैसा लाग्नेछ, त्यो तपाईहरुलाई थाहा छैन भने चाहिँ आजको भिडियोमा म तपाईहरुलाई दुबई मा ड्राइभिङ लाइसेन्स लिनको लागि एउटा अन्दाजा राउन्ड फिगरको तपाईको अमाउन्ट कति पैसा लाग्नेछ यसको बारेमा म तपाईहरुलाई डिटेल सहित तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु। साथीहरू, आजको भिडियो धेरै नै धेरै एकदमै जानकारीमूलक हुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, मैले चलाउँदै गरेको गाडी यो हो। अहिले चाहिँ यो गाडी चलाइराखेको छु। यो 3 नम्बरमा पर्छ साथीहरू, यो कार हो। यसमा 3 नम्बर लाइसेन्समा चाहिँ हामीले पिकअप पनि चलाउन पाइयो, तपाईँको भ्यानहरू पनि चलाउन पाइयो हैन, र कारहरू पनि चलाउन पाइयो। साथीहरू, मेनुअल लाइसेन्स भयो भने कार चलाउन सजिलो हुन्छ, किनकि मोस्टली दुबई मा कार चलाउँदाखेरि अटोमेटिक हुन्छ, तर हामीले मेनुअल ड्राइभिङ लाइसेन्स लियो भने अटोमेटिक चलाउँदाखेरि कुनै पनि अर्को कुनै लाइसेन्सहरू लाग्दैन। तर यदि तपाईँले अटोमेटिक लिनु भने चाहिँ मेनुअल चलाउनको लागि अर्को एउटा क्लास गर्नै पर्छ। त्यसैले ध्यान दिनु होला, तपाईँ ड्राइभिङ लाइसेन्स लिँदै हुनुहुन्छ भने चाहिँ अटोमेटिक नलिएर मेनुअल चाहिँ प्रोसेस गर्नु होला साथीहरू। सो गाइज, आजको भिडियो मोटामोटी हामीले कति पैसा जति लाग्छ होला त दुबईको ड्राइभिङ लाइसेन्समा भनेर कुराकानी गर्नेछौँ। जस्तै कि साथीहरू, क्याटेगोरी वाइज अलग अलग ड्राइभिङ लाइसेन्स हुनेछन्, जस्तै ट्रेलाहरू हुनुहुन्छ, बसहरू पनि हुन्छ, सानो गाडी हुन्छ, ठुलो गाडी हुन्छ, जेसिबीहरू हुन्छ। तर हामी 3 नम्बरको मोस्टली अहिले जुन चलिरहेको ड्राइभिङ, जुन कम्पनीले एउटा लाइट भेहिकल लाइसेन्स होल्डरहरूलाई जुन हायरिङ गरेको हुन्छ साथीहरू, यो भनेको 3 नम्बरको लाइसेन्स हो। 3 नम्बरको ड्राइभिङ लाइसेन्सको कति पैसाहरू जति लाग्छ एउटा राउन्ड फिगरमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, अहिले दुबई मा धेरै ड्राइभिङ लाइसेन्सहरू, ड्राइभिङ स्कुलहरू खुलेका छन्। 6000 देखि 8000 दिरमको बिचमा तपाईँको पैसा चाहिँ यहाँनिर खर्च हुनेछ साथीहरू। जस्तै तपाईँ यसमा डिपेन्ड गर्छ तपाईँ पनि कति अनुभवी ड्राइभर हुनुहुन्छ कि पहिला तपाईँले गाडी चलाइराख्नु भएको छ कि होइन, त्यसमा पनि डिपेन्ड गर्छ। किनकि चलाइराखेको मान्छेले त गाडी चलाउनु त अलिकति सजिलो हुन्छ नि त, सहज हुन्छ होइन। त्यो हिसाबले पनि तपाईँले पहिलो ट्राईमै पास गर्नु भने त्यो हिसाबले धेरै कम खर्च लाग्छ साथीहरू। त्योभन्दा नि यदि मैले चाहिँ सुरु गर्ने बेलामा गाडी चलाएकै थिएन, यहीँनिर अब चलाएको थिएँ, त्यसमा अलिकति खर्च बढी लाग्यो, टेस्टहरू मैले पनि धेरै दिन पर्यो साथीहरू। तर आजको जमानामा धेरै साथीहरूले ड्राइभिङहरू गरेका हुन्छन् होइन, त्यही भएर तपाईँले यदि पहिलो ट्राईमा तपाईँले पास गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ छिटै नै र कम खर्चमा तपाईँले गर्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईँ कुनै पनि ड्राइभिङ स्कुलमा जानुहोस्, त्यहाँनिर गएर अफरहरू पनि चलाएका हुन्छन्। जस्तै मैले 6000 देखि 8000 को बिचमा तपाईँले भने साथीहरू होइन, तर त्यहाँ ड्राइभिङ स्कुलमा गएर बुझ्नुभयो भने चाहिँ तपाईँले वहाँनिर धेरै किसिमका अफरहरू चलाएका हुन्छन्। जस्तै इन्स्टलमेन्ट तरिकाको अफरहरू चलाएका हुन्छन्, जस्तै एउटा अमाउन्ट चाहिँ अहिले पे गर्ने, बाँकी तपाईँले मन्थली वाइज तपाईँले पे गर्दा पनि हुन्छ भन्ने खालका एउटा त्यस्ता अफरहरू पनि ड्राइभिङ स्कुलमा हामीले देखेका छौँ साथीहरू। सो तपाईँहरूले 8000 को तलै तपाईँले र 6000 देखिको बिचमा तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स तपाईँले दुबईको प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। धेरै साथीहरूले भन्नुहुन्छ धेरै पैसा छ दुबईमा होइन, सरी धेरै पैसा लाग्छ ड्राइभिङ लाइसेन्समा भनेर धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ। यो भनेको साथीहरूको एउटा तोकिएको गभर्मेन्टको फी हो, जो हामीले र हामीले सिक्नुपर्ने क्लासेसहरू लिनै पर्छ। त्यो क्लासेसहरू लिइसकेपछि त्यो क्लास लिनको लागि हामीले पे गर्नै पर्छ साथीहरू। केही हदमा केही मात्रामा नेपालभन्दा यहाँ कम्पेरिजन गऱ्यो भने त त्यो कुरै हुँदैन साथीहरू, धेरै नै फरक पर्छ। तर दुबईको रेट भनेको नै यही बिचको चाहिँ हामीले यहाँनिर ड्राइभिङ लाइसेन्समा पैसा चाहिँ लाग्ने गर्छ साथीहरू। सो गाइज, आजको भिडियोमा यति नै। तपाईँले कस्तो लाग्यो भिडियो र कुनै पनि प्रश्नहरू गर्नु छ ड्राइभिङसँग रिलेटेड, कम्पनीसँग रिलेटेड, चलिरहेको भिडियोमा 4 अङ्कको कोड देख्नुहुनेछ, त्यो कोड चाहिँ तपाईँले कमेन्ट गर्नु भनेपछि त्यसको जवाब म जरुर दिनेछु साथीहरू। सो गाइज, आजको लागि यति नै। भेटौँला नेक्स्ट भिडियो नयाँ अपडेटको साथमा। जब तकको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।